हजुरलाई मेरो युट्युब च्यानल एन्ड मेरो ब्लगमा स्वागत गर्दछु।
शैली माइजूले काट्न आँट्नु भएको छ, दुईटा काटेको नि त।
दुईटा हातले,
ल भएन भएन भएन, कस्या त कस्यै अति दामी क्यारेट 100%। ल ल ल ल
करेट भयो करेट।
यो यस्तो अचम्मको कुरा चाहिँ।
हजुरहरू गुड मर्निङ, सेवा, जय मसी, नमस्ते। Welcome back to my new vlog and हजुरहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा।
कता?
सानो बनो हजुरलाई मेरो ब्लगमा स्वागत छ।
धन्यवाद।
कहाँ जान आँट्नु भएको यति राम्रो भएर?
म चाहिँ अहिले एउटा धरान बजार भन्ने ठाउँमा जानु लागेको छु भन्नु नमिल्ने।
ल आज के सपिङ हुन्छ?
आज त्यस्तो धेरै त होइन, यसो घुम्ने डुल्ने हेर्ने।
ल ओके,
पाँच।
हो क्या या ए घरैमा लगाइदिन्छु ल भनेर। यो चाहिँ मेरो पुरै मैले यहाँ भ्लगहरू बनाइरहेको छु यसो साथीहरू होइन। उहाँ चाहिँ मेरो कान्छी नन्द, अनि भोलि जानुहुन्छ काठमाडौँ। ल ल भोलि अब भेटौँ ल,
ओके, फोटो।
बाई बाई। उहाँ चाहिँ मेरो नन्द कान्छी हो। अस्ति चाहिँ ठुलो बुनुलाई देख्नुभयो होला सो साथीहरू, आज चाहिँ मेरो सानो बुनुलाई हेर्नुहोला आउने। ल अब भोलि गइहाल्नु हुने रहेछ। ल सम्झना सम्झना भने पनि बिर्सना भने पनि फोटो पनि खिच्छु। फाइनली यहाँ गाडी पनि आइसक्यो काकाको। ल जानु जानु, ल जानु, ऊ नानाहरू तलतिर जानुभएको छ।
ए होइन, म उता आउँछु, नानीहरू त्यहाँ हलमा पर्खिँदैछ नि त।
ल
खै यो मेरो भिडियो बनाउँदा गाउँमा छिटो।
म चाहिँ माथि एल्सी भान्जीको घरतिर जाँदैछु।
अब यो चाहिँ शैली माइजूले काट्न आँट्नु भएको छ, दुईटा काटेको नि त।
दुईटा हातले पक्रिने हो।
दुईटा हातले काट्ने है, मजाले छिनाऊ है। ल ल भएन भएन भएन, ल पक्रेर पक्रेर।
यसले रुचु गरेन।
अघिदेखि हाना न भन्छु।
गलो नि त गलो बाख्रालाई। शैली लु हान है। अब चाहिँ हाम्रो बाख्रा चाहिँ निकै चङ्खो भइसकेको छ, धेरैचोटि घोप्टाएर।
ल है, ल ठ्याप्पै हानिहाल कसेर।
हाम्रो चाहिँ अनि यहाँ माइजूले आफै मार हानेर अनि पिल्साउनु हुँदैछ।
आजको चाहिँ मैले पुरै अस्ति मैले लोकल कुखुराको बनाएको थिएँ नि त, आज चाहिँ यो के भन्नु खसी पनि नदिउँ होला, यो पठेरी हो सुखद होइन। आज मैले यसलाई मार गरिसकेको छु साथीहरू, तर मार गरेर चाहिँ भिडियो ल्याउन अलिक मिल्दैन होइन, तर मैले पनि मार चाहिँ गरेको हो।
मार हानेको तपाईँले देखिहाल्नु भयो नि अगाडिको भिडियोमा उहाँको मार हानेको।
आज त के भन्छ यो सिकारी गरिरहेको छु मैले पनि सुरुदेखि।
अग्रिम उहाँ आएर बसेर हेर उहाँ
अब यसको त रेसिपी के भन्नु हौ साथीहरूलाई सबैलाई थाहा छँदैछ। यहाँ अलिकति मारकाट गरेकोले होस्टेल उडिरहेछ।
ज्ञान छिनाएर आज शैलीले छिनाएको अनि ज्ञान चाहिँ त उडिरहेको छ बिचरा। फर्स्टचोटि उसले मार हानेको अरे हौ। कुखुरा त उसले त हानि नै रहन्थ्यो। अँ चट्टै छिनायो। ए भ्लगमा हेर्नु न अनि।
छिनाएको त हाल्नु हुँदैन। साथीहरू म चाहिँ फाइनली आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। म आज स्कुल पनि नगई यता के अरे यता एकदमै मान्छेको अभाव छ भन्नुभयो नि त, अनि पुरै यहाँनिर अभाव छ,
मैले एउटा छिनाएको, शैलीले एउटा छिनाएको।
ठाउँ नपाएर मात्रै हो, पाइनु भने त गरिहालिन्छ नि होइन।
मामा यो फाल्नु, यो सबै सोरेर फाल्नु ल है।
हेर्नु है आजको मेरो यो कामलाई यसलाई मैले तमाम गरेको छु
यहीँ सकिहाल्छ। मल हुन्छ हौ त्यो पट्टि।
मेरो सुरुको त नि 1.5 महिना भयो नि फेरि।
सुरुदेखि अन्तिमसम्म।
अनि हाम्रो चाहिँ अस्ति 2 महिना भएको त।
अब के गर्नु पर्यो,
कसिया भएर भएर होइन कसिया नि,
कसिया के पो भन्छ मासु काट्नेलाई, आफ्नो घोडालाई त्यहाँनिर बनाइदियो भने। यहाँको आजको
कसियाले चाहिँ अलिकति मेरो माइली हुनुहुन्छ हेल्पर भान्जी एलसी दोकान। आमामामामा कसिया त कसियै अति दामी कसिया छ त यो त। हेर्नुहोस् त, यी हेर्नुहोस् त कति क्यारेट 100%।
करेट हुँदो रहेछ। जोख्नी नपर्ने खालको हुँदो रहेछ।
यस्तो साह्रो त हुन्छ भनेर मैले सोचेकै थिइनँ त। आम्मामा हात त हेर्नुहोस् है, हाम्रो माइजूले यस्तो मजाले बनाउनु भएको छ कि काट्नु भएको छ कि बराबर त यतिको पनि मिस्टेक गर्नु भएको छैन यतिकोमा।
मामाको चाहिँ बनाउने सिङ भोटे, मामाको चाहिँ बनाउने सिङ भोटे यति पाउनु भएको।
यो चाहिँ मामाको पायो यति भने पाउडर, कहिले माइजूको पाउडर चाहिँ अब
अनि यो पठेक्री चाहिँ कतिवटा काट्यो?
दुईवटा, एउटा माइजूले छिराउनु भएको, एउटा मैले।
कत्रो कत्रो थियो। ल।
मलाई देख्दैछ, हेर्नुहोस् त खर्बा दिदी देख्दैछ।
तिमीलाई त देखेकै छैन, तिमी उब्नेलाई के देख्नु?
एउटा माइजूले छिराउनु भएको, एउटा मैले, जम्मा दुईटा। लै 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 लै, ए
करेट भयो, करेट देख्नै नपर्ने रहेछ।
हेर्नुहोस् त, यहाँ मजाले देखाइदिनुहोस् न, यो चाहिँ यति धेरै करेक्ट 100%। हेर्नु त, यी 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 हेर्नु त, यस्तो त कसले बनाउँदैन। मैले फर्स्ट टाइम देखेको यो यस्तो अचम्मको कुरा चाहिँ। मार हानेदेखि
तिमीहरूको भिडियो ल्याऊ।
होइन, यो चाहिँ टाउकोहरू मैले यहाँ फोरेर राखिसकेँ।
भुँडीहरू नै हाल्नु न, आज त
एकदमै मेरो हालत पनि एकदमै लडेबुलेड भइसक्यो।
हाल्छ टिक्का पारेको छ नि, हाल्छ नि।
लाने।
म चाहिँ के गर्नु लगेर?
लगेन के गर्नु र अब खानु।
ल ठ्याक्कै छ, यो चाहिँ निकाल्नु पर्छ। त्यहाँदेखि त्यो प्लास्टिक यता ल्याउनु।
ए
ल।
20 केजी, 20 केजी भएछ हौ, 10-10 केजीको पो काटिएछ त।
दुईजना अहिले मैले बनाइदिइरहेको छु होला हौ।
फाइनली साथीहरू, मैले चाहिँ आजको चिरफार गरिसकेर पनि मैले यसरी भागहरू लगाइसकेको छु। सो आएपछि मैले अहिले पकाउनको लागि पिस पिस गर्दैछु। फाइनली साथीहरू, मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो मैले चाहिँ एकदमै पिस गरेर पनि मैले आगो फुकेर पनि कन्तीमा एकदमै फ्राई गर्दैछु। एकदमै अब चाहिँ भने म एकदमै कामले पनि थाकिसकेँ होइन, मलाई एकदमै भोक पनि लागिसकेको छ भन्दै आजको भिडियो चाहिँ म यतिकैमा राख्छु हजुरकोमा। बाई बाई साथीहरू, आजको भिडियो चाहिँ हजुरको माझमा मैले यति नै राखेको छु। नेक्स्ट टाइम फेरि हजुरहरूसँग यसरी नै म नयाँ भिडियोमा जोडिनेछु भन्दै आजको भिडियो चाहिँ मैले यतिकैमा राख्छु। बाई बाई साथीहरू।